छोरी हेर्नुहुन्न, छोरीको अवस्था गम्भीर छ, यो मेडिकल रिपोर्टहरू पनि हेऱ्यौँ हामीले। एउटा बाबा भएर छोरीप्रतिको कर्तव्य निभाउनु भएन भन्ने आरोप लाग्यो नि हजुरलाई त?
एउटा कुरो के थियो मैले होला भने त्यो अपाङ्गको एउटा भत्ता आउँथ्यो,
हजुर।
त्यो लोभले गर्दा उहाँहरूले लगेर यता फिर्तै पठाउनु भएन।
हामीले यो प्रश्न पनि राखेका छौँ, तपाईँलाई मात्र एकतर्फी प्रश्न नभएर यहीँ हुनुहुन्छ उहाँ। सानी आमालाई हामीले भन्यौँ, तपाईँहरूले अहिले बिरामी भएर यो भाड परेर चाहिँ तपाईँहरूले आरोप लगाउनु भएको हो कि पहिलादेखि नै तपाईँहरूले लानुहोस् तपाईँको छोरी भन्नुभएको हो? छोरी 38 वर्षको हुनुभयो, 38 वर्षसम्म तपाईँहरूले के हेरेर बस्नुभयो भन्ने प्रश्न उहाँलाई पनि राख्यौँ। उहाँले भन्नुभयो हामीले पटक पटक 6.5 वर्षको हुँदा हामीले ल्याएको हो, उहाँलाई पटक पटक अनुरोध गर्दा उहाँ आउनु भएन, अहिले मात्रै होइन भन्ने आरोप छ त तपाईँलाई।
त्यो अब त्यो चाहिँ विशुद्ध एकदम उहाँको आरोप मात्रै हो सर है। अभिभावक म एउटा बाबुको नाताले मैले छोरीलाई एकदम स्याहार्नुपर्छ, त्यो एकदम ध्रुव सत्य कुरो हो।
हजुर, यहाँ कहिले आउनुहुन्छ र कहिले लानुहुन्छ?
यो तिनटा सन्तान भइसक्योपछि कान्छी सोहानी मङ्सिरमा ल्याउनु भएको हजुरले हो कि होइन भनिबक्छस्? र दुई यता सुन्नुहोस्, पहिला सुन्नुहोस्, मेरो बाबुआमा हुँदा पनि तपाईँले मेरो दिदीलाई वास्ता नगरेर कुटपिट गरेर मैले 59 सालमा उहाँ पहिला जानुभयो। त्यति बिचमा कुनै दिन पनि छोरी र छोरा तिनजना, दुईटा छोरी र एउटा छोरालाई हजुरले कुनै दिन एक जोर कबडा र एक छाक खानुलाई हजुरले घरमा बोलाइबक्सिनु भयो भनिबक्सिस्। मैले पटक पटक आउनुभन्दा काम गर्ने सक्दा आउनु भएन ठिक छ भने अर्को कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
होइन सुन्नुहोस् न, जस्तो उहाँले लिन आउँछु भन्दाखेरि तपाईँहरूले पठाउनु भयो कि भएन भन्नुहोस् न?
भनेकै छैन सर, म होइन लिनु आउनै भएको छैन त कसरी पठाउनु त? गएर समाजका सोध्नुहोस्, म त्यहाँ सिपाली जान्छु, म वडा नम्बर 4 कतिखेर म खर्च गरेर जान्छु, म डिल गर्छु, के गर्नु
भनेपछि तपाईँहरू ओडामा प्रत्यक्ष राखेपछि तपाईँ सत्य बोल्दै हुनुहुन्छ नि तपाईँ?
म जहाँ गएर बोल्न सक्छु, म प्रत्यक्ष बोल्न सक्छु, एकदम सत्य बोल्छु म।
जस्तो तपाईँहरूले भत्ताको लोभ र कामको लोभमा प्रयोग गर्नुभएको हो कि होइन भन्नुहोस् न?
होइन सुन्नु।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हामीले प्रश्न यहाँहरू समक्ष कौशल्या साई ठकुरीको सानी आमाका गुनासोहरू राख्यौँ। कौशल्या साई ठकुरीहरू लगभग 6, 6.5 वर्षको हुँदा माउलीले पालेको थियौँ, तर अहिले मेरो बाबा पनि बितिसक्नुभयो, जुन बाबाले पालिरहनु भएको थियो। विगत 3 वर्षदेखि मैले यो नानीलाई ल्याएर हेरविचार गरिरहेको छु, तर अहिले भने अवस्था गम्भीर भयो। यसको बाबा काभ्रे जिल्लाको रोसी गाउँपालिका वडा नम्बर 4 को स्थायीवासी, भूतपूर्व उहाँ चाहिँ त्यहाँको वडा अध्यक्ष पनि हुनुहुन्थ्यो भन्ने कुरा छ र यी नानीको अवस्था गम्भीर छ। यहाँ त जनप्रतिनिधि भएर जनताको हिजोका दिनमा नेतृत्व गरेको व्यक्ति आज तपाईँको छोरीको यो अवस्था हुँदा तपाईँले पनि बुझ्न जरुरी छ जस्तो लाग्छ। हामीलाई यथार्थ कुरा थाहा छैन, तपाईँसँग पनि हामी कुराकानी गर्छौँ र प्रश्न हामी ढिला नगरिकन वडा अध्यक्षज्यूसँग कुरा गर्छौँ, जो आजभन्दा लगभग 10 वर्ष अगाडि वडाको नेतृत्व गर्नुभएको थियो भन्ने कुरा छ भने उहाँ कौशल्या साई ठकुरीको बाबा हुनुहुन्छ, उहाँसँग हामी प्रत्यक्ष लाइभमै कुराकानी गर्छौँ।
हजुर हजुर नमस्कार,
कता हुनुहुन्छ हजुर?
म गाउँतिर। हजुर
ए पशुपति सर आराम हुनुहुन्छ?
हजुर एकदम एकदम
ए के छ हजुर, रोसी गाउँपालिकाको अवस्था कस्तो छ?
ठिकै छ भन्नु न।
सञ्चारकर्मी कुशलभ केसी बोलिरहेको छु पशुपति सर। यहाँ गुनासो आइपुग्यो तपाईँको बारेमा, तपाईँको छोरी कौशल्या साई ठकुरीलाई लिएर हाम्रो स्टुडियोमा गुनासो गर्दै उहाँको सानी आमा आउनु भएको छ, माउली पक्ष।
हजुर हजुर हजुर
उहाँले तपाईँमाथि आरोप लगाउनु भएको छ छोरी हेर्नुहुन्न, छोरीको अवस्था गम्भीर छ, यो मेडिकल रिपोर्टहरू पनि हेऱ्यौँ हामीले।
हजुर।
एउटा बाबा भएर छोरीप्रतिको कर्तव्य निभाउनु भएन भन्ने आरोप लाग्यो नि हजुरलाई त?
ए केवल साईको भनाइ होला होइन हजुर?
हजुर हजुर हो हजुर।
उहाँको उहाँको भाइसँग एकचोटि मसँग सम्पर्क गर्नुहोस् भनेर भन्नुभएको थियो न हजुरले एकचोटि है सर।
उहाँको भाइसँग किन हजुर, के थियो त्यो भन्नुहोस् न। तपाईँ पनि लाइभमा प्रश्न जोडिरहनु भएको छ, तपाईँसँग हामीले जवाब मागिरहेका छौँ। छोरीको अवस्था गम्भीर छ।
हजुर हजुर
अब हजुर पहिलाको जनप्रतिनिधि पनि एउटा जनताको नेतृत्व गरिसकेको व्यक्ति, तपाईँप्रति आज आफ्नै छोरीको ध्यान भएन भन्ने आरोप लाग्दाखेरि त भोलिका दिनमा जनताले हजुरलाई कुन रूपले हेर्छन् भन्नुहोस् त?
हजुर हजुर। त्यो एकदम स्वाभाविक रूपमा हजुरले सही प्रश्न गरिबस्नु हो, त्यो एकदम स्वाभाविक हो।
हजुर हजुर
यहाँ मेरो सुन्नुभएको होला है त।
हजुर
त्यहाँ अब जब मेरो छोरी बोल्दिन लाठी छे सुनिबस्छु,
हजुर
अनि सानी हुँदाखेरि मसँग बसी जब ठुली भई अलिक केही गर्न सक्ने भएपछि म लगेर पाल्छु, पालन पोषण गर्छु, मेरो बुढी आमा छ, मेरो बुढी आमालाई भात पकाएर खुवाउने मान्छे भएन भन्ने खालको कुरा गर्नुभयो।
हजुर
अनि हुन्छ अब लगेर पालन पोषण गर्नु, अब त्यो के अरे सधैँ चाहिँ नराखौँ, जति बेला बुढी आमा बिमारी विश्व हुँदैन त्यति बेलासम्म चाहिँ तपाईँले राख्नुहोस्, अनि त्यसपछि मेरी छोरी मेरो घरमा पठाउनु पर्छ भनेर भन्दाखेरि एउटा कुरो के थियो मैले होला भने त्यो अपाङ्गको एउटा भत्ता आउँथ्यो,
हजुर हजुर।
त्यो लोभले गर्दा उहाँहरूले लगेर यता फिर्तै पठाउनु भएन।
हामीले यो प्रश्न पनि राखेका छौँ, तपाईँलाई मात्र एकतर्फी प्रश्न नभएर यहीँ हुनुहुन्छ उहाँ। सानी आमालाई हामीले भन्यौँ तपाईँहरूले अहिले बिरामी भएर यो भाड परेर चाहिँ तपाईँहरूले आरोप लगाउनु भएको हो कि पहिलादेखि नै तपाईँहरूले लानुहोस् तपाईँको छोरी भन्नुभएको हो? छोरी 38 वर्षको हुनुभयो, 38 वर्षसम्म तपाईँहरूले के हेरेर बस्नुभयो भन्ने प्रश्न उहाँलाई पनि राख्यौँ। उहाँले भन्नुभयो हामीले पटक पटक 6.5 वर्षको हुँदा हामीले ल्याएको हो, उहाँलाई पटक पटक अनुरोध गर्दा उहाँ आउनु भएन, अहिले मात्रै होइन भन्ने आरोप छ त तपाईँलाई।
त्यो अब त्यो चाहिँ विशुद्ध एकदम उहाँको आरोप मात्रै हो सर है।
प्रश्न उहाँसँगै कुरा गर्नुहोस् त एकपटक, हामी लाइभमै छौँ, कुरा गर्नुहोस् त।
सुन्नुहोस्, 41 साल कार्तिक 5 गते जन्मेको हो, 44 साल चैतमा जिते जन्मेको, उमा साउनको 26 गते 5 गते जन्मेको। यो तिनटा सन्तान भइसक्योपछि कान्छी सोहानी मङ्सिरमा ल्याउनु भएको हजुरले हो कि होइन भनिबक्छस्? र दुई यता सुन्नुहोस्, पहिला सुन्नुहोस्, मेरो बाबुआमा हुँदा पनि तपाईँले मेरो दिदीलाई वास्ता नगरेर कुटपिट गरेर मैले 59 सालमा उहाँ पहिला जानुभयो।
त्यो
त्यति बिचमा कुनै दिन पनि छोरी र छोरा तिनजना, दुईटा छोरी र एउटा छोरालाई हजुरले कुनै दिन एक जोर कबडा र एक छाक खानुलाई हजुरले घरमा बोलाइबक्सिनु भयो भनिबक्सिस्
अब
होइन? यता सुनिबक्सिस्, पहिला मेरो कुरो सुन्नु, त्यसमा होइन।
अनि एकपटक बोल्न दिनुहोस्, उता पनि है बोल्न दिनुहोस्।
लु बोल्नुहोस्, ल हजुर भन्नुहोस् ल।
सर
हजुर, हामीले सुनिरहेछौँ,
यो नम्बर हजुरको हो कि यो नम्बर केवल शाहको हो सर?
यो हाम्रो टेलिभिजनबाट हामीले गरिरहेछौँ। हजुर
अनि अर्को कुरा हेर्नुहोस्,
हजुर,
यहाँ सुन्नुभएको छैन। अब तपाईँले लगाएको त्यो बच्चा लगाएको कहिले कति साल हो भन्नुहोस् त ल शाहज्यू।
सुन्नुहोस्, बच्चा सुन्नु, बच्चा लय कति साल होइन, मेरो बुवाको बाँचुन्जेल मेरो बुवाको संरक्षणमा नाति नतिना पाल्नुभयो। बुबाको सेकपछि नि मामा माइजूहरूले अर्काको छोराछोरी पाल्ने कर्तव्य, उनीहरूको आफ्नो छोराछोरी हेर्ने कर्तव्य हुन्छ भने हजुरको छोराछोरी हेर्ने कर्तव्य हुन्छ। त्यस कारणले त्यसै न हजुरबा बितिसकेपछि त आफ्नो छोराछोरीको कर्तव्यलाई हजुरले छोरी लिन आउनुभयो भनिबक्छस्।
त्यो अब हजुरले छोरी लिन भन्दाखेरि जब छोरीले काम गर्न सक्नुहुन्छ हजुरले पठाउनु हो।
ल ठिक छ, काम मैले पटक पटक आउनुभन्दा काम गर्नु सक्दा आउनु भएन, ठिक छ भने अर्को कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
होइन सुन्नुहोस् न, जस्तो उहाँले लिन आउँछु भन्दाखेरि तपाईँहरूले पठाउनु भयो कि भएन भन्नुहोस् त?
भनेकै छैन सर, म होइन लिनु आउनै भएको छैन त कसरी पठाउनु त? गएर समाजका सोध्नुहोस्, म त्यहाँ सिपाली जान्छु, म वडा नम्बर 4 कतिखेर म खर्च गरेर जान्छु, म डिल गर्छु।
के गरौँ
भनेपछि तपाईँहरू ओडामा प्रत्यक्ष राखेपछि तपाईँ सत्य बोल्दै हुनुहुन्छ नि तपाईँ?
म जहाँ गएर बोल्न सक्छु, म प्रत्यक्ष बोल्न सक्छु, एक सत्य बोल्छु म गएर त्यहाँ सोध्नुहोस्, म 40 सालमा काठमाडौँ आएर बसेको होइन।
हजुर।
मेरो बुवाको सेकपछि अनि त्यहाँबाट सुन्नुहोस् अर्को कुरा के हो भने नि, मैले यहाँ ल्याउँदाखेरि उहाँको नागरिकता थिएन। ल अहिले पनि उसको लाटोलुटीको भत्ताको उहाँले आरोप लाउनु भने मैले पुसको 18 गते
उहाँको सुन्नुहोस् न, कौशल्याको बाबाले यहाँहरूले काम छौन्जेल कामको लागि प्रयोग गर्नुभयो र हुन त उहाँ बाबा हो, कर्तव्य उहाँको छँदैछ, त्यो आफ्नो पाटोमा छँदैछ, तर जस्तो तपाईँहरूले भत्ताको लोभ र कामको लोभमा प्रयोग गर्नुभएको हो कि होइन भन्नुहोस् न।
काम भन्यो होइन। सुन्नु, भत्ताको विषयमा म भनिदिन्छु, पुसको 18 गते यसलाई मैले यहाँ ल्याएपछि उसले लगेपछि उसले नागरिकता दिएन। नागरिकता नदिएपछि मैले पुलिस केस गर्छु भनेपछि उसको कान्छीपट्टिको जेठा छोराले सुरेन्द्र भनेर उयो तिनकुनेको वशिष्ठमा ल्याएर मेरो हातमा नागरिकता दिएको छ, म गएर डिल गर्नु सक्छु सर भने आज छ नि, आज जन
होइन, अब ठिक छ, तपाईँका विवादहरू घरायसी विवादलाई चर्को रूपमा लानुभन्दा पनि यसको समाधान के हो तपाईँ सल्लाह गर्नुहोस् न।
यसको समाधान उसको छोरी उसले पाल्नुपर्छ, हेर्नुपर्छ र मेरो कर्तव्य के हो, मेरो मायासम्म हो, मैले गर्ने खर्च गरी अब भव्य तव्य जतिखेर नि उहाँको छोरी गाह्रो छ। ल त्यसमा मैले पटक पटक पनि कुर्नु आऊ भन्दा नआएर मैले एउटा बहिनीलाई महिनाको 15,000 दिएर ल्याएर मैले राखेको छु।
सर, यो हजुर उहाँको भनाइ चाहिँ अब तपाईँको छोरीप्रतिको दायित्व तपाईँ बाबाले निभाउनु भएन भन्ने भयो।
म उहीँ गएर डिल गर्न सक्छु नि,
अब यो विषयमा वडामा पनि छलफल गर्ने एउटा पाटो तपाईँहरूको छँदैछ, तर मेरो अनुरोध, अब तपाईँ बाबा हो, अरूले हिजोका दिनमा के गर्यो भन्दा पनि हजुरले त हेर्नै पर्छ आफ्नो सन्तानलाई, होइन?
एकदम जान्छु म।
यो हजुर।
एकदम एकदम
अब छोरीको जुन अवस्था यहाँ तपाईँ जतिको व्यक्ति अब यहाँनिर छोरीको उपचारमा विभिन्न सङ्घ संस्थाहरूले गरेर 1,50,000 दिनुभएको रहेछ, हामीले हेऱ्यौँ र सहयोगको रूपमा, र बाँकी रहेको 1,20,000 उहाँले आफै नै जसोतसो जो गर्नुभएको रहेछ, त्यो मलाई चाहिँदैन, मैले गर्ने गरेँ।
हजुर
हजुर
सर, मेरो अनुरोध, मेरो विनम्र अनुरोध हजुरलाई एउटा सुनिदिनुहोस् होला।
हजुर हजुर
उहाँले मैले के अरे के 6 वर्षदेखि पाले भनेर भन्नुभयो।
बाउसँग मैले पालेँ होइन नि त।
यस्ता अब उहाँसँग म के डिल गरिराख्नु यो फोनमा, यो मेरो बेइज्जत सर,
हजुर। उहाँले भन्नुभएको त्यो 6 वर्ष 6.5 वर्षको हुँदा उहाँले चाहिँ 3 वर्ष 3.5 वर्षदेखि हेरेको भन्नुभएको छ।
उहाँको बेइज्जत
18 गते 3 वर्ष।
बाँकी हजुरको माउली उहाँको बाबाले चाहिँ 6.5 वर्षको हुँदादेखि चाहिँ हेरेको भन्नुभएको छ। अब यो त हजुर हजुर
अब त्यो यहाँ सुन्नुभएको छ होला। अब खासै अरू कुरा के पनि होइन, मैले मेरो छोरी मैले पालन पोषण पनि मैले गर्नुपर्ने र मैले अभिभावक म एउटा बाबुको नाताले मैले छोरीलाई एकदम स्याहार्नुपर्छ, त्यो एकदम ध्रुव सत्य कुरो हो।
हजुर। यहाँ कहिले आउनुहुन्छ र कहिले लानुहुन्छ अब यो?
तर
हजुर
मैले उहाँले एक वचन कहिले पनि उ गरेन भनेर भन्नुभयो। मात्रै अहिले यहाँ जति बेला उहाँलाई अप्ठ्यारो पर्यो त्यति बेला उहाँले विभिन्न ठाउँ गएर हिँडेर यहाँ उ गर्नुभयो। होइन भने उहाँले पठाउँदै पठाउनु नपठाउने र उहाँको नियत यति खराब नियत लाग्यो मलाई, त्यति नियत यस्तो त होला जस्तो मलाई लागेको थिएन।
हजुर
मैले त्यस कारणले उहाँको भाइ निराश शाह भन्ने एउटा उहाँ पनि एउटा चल्ला पुर्जा व्यक्ति, अनि उहाँसँग कुरा गर्नु र अनि उहाँको छोरी, मेरो छोरी, उहाँको छोरी होइन उहाँको भान्जी हो, मेरो छोरी अब उहाँले ल्याउन सक्नुहुन्छ, उहाँले ल्याइदिनु पर्यो, अथवा अहिले ल्याउन हुने अवस्था छैन भने त्यो अवस्थाको मलाई उहाँले तथ्य जानकारी दिनु पर्यो।
हजुर हजुर
मैले खर्च बेहोर्नु पर्यो भने खर्च बेहोर्नु पर्छ, मैले उपचार खर्च लाउनु पर्छ, खर्च गराउनु पर्छ, सबै कुरा गर्नुपर्छ मैले त्यो गर्नुपर्छ।
हजुर हजुर। तपाईँ आएर छोरीको बारेमा एकपटक हेर्नुहोला। हामीले पहिलो पटक तपाईँसँग प्रत्यक्ष कुराकानी गरेका छौँ। भोलिका दिनमा अब तपाईँ आउनु भएन, हेर्नु भएन भने त भोलि फेरि अर्को तपाईँप्रति एउटा बाबाप्रति छोरीहरूको हेर्ने दृष्टिकोण एउटा भोलि विभिन्न एङ्गलबाट यहाँलाई नजरअन्दाज गर्दाखेरि धेरै कुराहरू तपाईँमाथि प्रश्न उठ्न सक्छ देशैभरिबाट। त्यसैले यहाँले समयमै आफ्नो छोरीलाई स्याहार सुसार गरिदिनु होला। तुरुन्तै भोलि आएर सक्दो सपोर्ट गरेर तपाईँले लाँदा, अब किनभने यो विवाद हुनुभन्दा तपाईँले आफ्नो छोरी लगेर राख्दा राम्रो होइन हजुर? अब के गर्नु, कसरी लानुहुन्छ यो हजुरको कुरा भयो। पक्कै पनि हामीले प्रत्यक्ष यहाँसँगका संवादहरू राख्यौँ र भोलिका दिनमा वडामै आउने हजुरहरूको विषयमा चाहिँ निरन्तर फलोअप गर्नुपर्ने अवस्था नआओस्। यहाँले पनि आफ्नो छोरी पाउनुभयो, उहाँले पनि कर्तव्य के गर्नुभयो त्यो कुराको तपाईँहरूको आपसी मामला भयो, हामीले यसमा आएनौँ। तर आज प्रत्यक्ष गुहार गरिसकेपछि कुरा के हो भन्ने तथ्यमा फुल्ली समय दिएर र यहाँ दुवैजनालाई आफ्ना शब्द राख्ने मौका पक्कै दिएका छौँ जस्तो लाग्छ। एकतर्फी मात्रै हामी समाचार गर्दैनौँ र एकतर्फी कुरा राख्दैनौँ। यहाँलाई लागेका आरोप प्रश्न हामीले राख्यौँ र यहाँले पनि आफ्ना कुराहरू प्रष्ट भनिसक्नुभयो जस्तो लाग्यो कि केही बाँकी छन् भने पनि प्रष्ट राखिदिनु होला।
यो होइन, अब मैले भन्ने कुरो अब म यहाँबाट उहाँको जस्तो धेरै म तल खसेर म केही पनि राख्न चाहन्न।
मेरो पनि बाँकी चाहिँ सर, मेरो चाहिँ छ है,
म अब उहाँको भाइलाई फोन गर्छु, मेरो सालो हो,
हजुर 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 हजुर
उहाँको भाइलाई फोन गर्छु। फोन गरेर उहाँको भाइले सक्नुहुन्छ, उहाँको भाइले ल्याइदिइबक्सिन्छ भने उहाँको भाइले ल्याइदिइबक्सिनुहुन्छ मेरो छोरीलाई।
भाइको छोरी हो,
हजुर
उहाँको भाइले ल्याइदिनुहुन्न भने म आफै गएर ल्याउँछु मेरो छोरी। त्यो मलाई कुनै आपत्ति कुरा होइन, मैले जे खान्छ म त्यो खाएर राख्न सक्छु मेरो छोरीलाई।
हस्, हुन्छ हुन्छ हजुर हुन्छ।
मेरो कुरा चाहिँ राख्छु,
भोलिसम्ममा यो प्लिज यति गरिदिनु होला, हामी कहाँ फेरि कुरा नआओस् है हजुर। हस्
भोलि नै चाहिँ अलिक नहुन सक्छ सर, किनभने अब अपाङ्ग मान्छेलाई त्यो यो उसमा यो भाडा गाडीमा राखेर ल्याउनु पनि गाह्रो हुन्छ।
हजुर, होइन दुई तिन दिनभित्रमा यहाँले गर्नु होला है त।
मैले तपाईँलाई हजुर हजुर,
हस्,
म राख्छु, मेरो कुरा राख्छु सर।
एउटा रिजर्भ गाडी खोजेर मैले ल्याउनु पर्ने हुन्छ।
हुन्छ हुन्छ हुन्छ, हस् हस्
त्यस कारणले गर्दा एक दुई दिन समय लाग्छ।
हुन्छ, नमस्ते।
हस्, नमस्कार सर, नमस्कार।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ सम्पूर्ण विवरण हामीले प्रष्ट राखिसकेका छौँ। कौशल्या स्वाई ठकुरीको बाबाका भनाइहरू पनि हामीले राख्यौँ र उहाँले अब मेरो छोरीको कर्तव्य म निभाउँछु, जे खान्छु त्यो नै गर्छु र तुरुन्तै म अब सहयोग गर्छु भन्ने खालको कुरा आए। अहिले हेरे अनुसार आरोप प्रत्यारोप उहाँहरूका कुरा भए, यसलाई हामीले यो नै हो भनेर भन्न सक्दैनौँ। तर जे यथार्थ भयो दुवैजना बीचमा संवाद यहाँहरू समक्ष प्रष्ट राखेका छौँ। पहिलो प्राथमिकता यी यो अवस्थामा रहेकी यी कौशल्याको अवस्थालाई देख्दाखेरि माया लागेर हामी यहाँसम्म आयौँ। सकेको यहाँहरूले पनि आफ्ना पीडा राख्नका लागि अनुरोध गर्दै तथ्य यहाँहरू समक्ष छोड्दै र यहाँहरूले यसको मूल्याङ्कन गर्दै आफ्ना प्रतिक्रिया दिनुहुनेछ भन्ने बाचाको साथमा बिदा हुन चाहन्छु म कुशल केसी। हस्त, नमस्कार।